यस्तो छ, महानगरपालिकामा जम्मा भएको व्यापारीहरूलाई त म के भन्छु भने उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरू कुन राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ मलाई सरकार भएन, तर सडक सवारी साधनको लागि हो, पेटी फुटपाथको लागि, पैदल यात्रु हिँड्नको लागि हो। पैदल यात्रुलाई हिँड्न अप्ठ्यारो बनाएर गुजाराका कुरा गर्दाखेरि कतिसम्म सही हो?
के गरेको बालेन शाहले के गरेको? यो यत्रो मेयर उठेर अनि हामीलाई लखनऊ मेयर भएको हो। राजा मारेको देश हो, ऊ पनि एक दिन पल्टिनु सक्छ, हेरी मात्रै बस्नु। म भन्छु यति, राजा मारेको देशमा उसलाई पनि बाँकी राख्दैन, मान्छेले राख्दैन बाँकी, मार्न बेर लाउँदैन।
गाउँमा गएर बाँझोबारी खनेर खान नि ठिकै छ भनेर भन्नुहुन्छ। तपाईँले कुन स्थितिले कुन भनाइले चाहिँ भन्नुभएको छ? जसले चाहिँ सरकारले गाउँमा कृषकलाई चाहिँ चाहेको बेला र भनेको बेला एउटा मल दिन सकेको छैन, अनि गएर बाँझोबारी खनेर चाहिँ गरेर खा भनेर मात्रै हुन्छ? सरकारले गर्न सक्नु पर्यो नि। हामी शिक्षा, स्वास्थ्य, रोजगारी भयो भने हामीलाई यो काठमाडौँमा आउनुपर्ने आवश्यकता किन थियो र?
कति दिनदेखि हामी पीडित छौँ, हाम्रो रोजगारी खसिएको छ। यो अवस्थामा हजुरको 10 मिनटको टाइम हामीलाई चाहिन्छ भनेर हामीले उहाँलाई उहाँको टेबलमा हामीले जानकारी पत्र बुझाउँदाखेरि आज उहाँ पलायन हुनुभएको छ। उहाँले हामीलाई टाइम दिनु भएन, उहाँले हामीलाई गर्नु भएन, व्यवस्था गर्नुभयो।
महानगरपालिकामा जम्मा भएको व्यापारीहरूलाई त म के भन्छु भने उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरू कुन राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ मलाई सरकार भएन, तर सडक सवारी साधनको लागि हो, पेटी फुटपाथको लागि, पैदल यात्रु हिँड्नको लागि हो। पैदल यात्रुलाई हिँड्न अप्ठ्यारो बनाएर गुजाराका कुरा गर्दाखेरि कतिसम्म सही हो, एकछिन सोच्नु जरुरी छ। मान्छेले हिँड्न नपाउने, मान्छे सडकमा हिँडेर चाहिँ दुर्घटना निम्त्याउने, यो कुनै हालतमा जायज हुन्छ जस्तो लाग्दैन। एउटा हामी व्यवस्थित र सुन्दर सहरको परिकल्पना गर्ने, तर यस्ता कुराहरू लिएर आएर आफ्ना आफ्ना एजेन्डाहरू लिएर आएर यो गर्ने हो भने त सहर कसरी बन्छ? यसमा सबैको उहाँहरूको पनि सहयोग चाहिन्छ भन्ने मलाई लाग्छ।
चौरले हुर्काइदिएर अहिले हामीले यहाँसम्म पुर्यायो। 8:30 बजेसम्म ड्युटी राख्छ अरे, हामीले गएर कसरी खाने ल भन्नु त? हामीले अहिले भरे हामीले कमाएन भने बेलुका तरकारी खाने पैसा हुँदैन हामीसँग, हामीसँग बच्चालाई खुवाउने कुरो हुँदैन, स्कुलमा लाने फिस हुँदैन हामीसँग। अनि हामीले यस्तो हालत दसैँको मुखमा गर्ने, हामीलाई विकल्प कतै दिनुपर्छ कि हामीले बाटो गरिखानु दिनैपर्छ, टाइम मिलाएर 6 बजे 7 बजे होइन 5 बजेदेखि दिनैपर्छ। दसैँ आइसक्यो, हामीले के खाने? गरिब दुखीले के खान्छ? नहुनेले के खान्छ? भरे लगेर बेलुका तरकारी किन्ने पैसा हुँदैन, मान्छेले भरे बस्नु पाएन भने के हो हाम्रो दाल? के गरेको बालेन शाहले के गरेको? यो यत्रो मेयर उठेर अनि हामीलाई लखनऊ मेयर भएको हो। राजा मारेको देश हो, ऊ पनि एक दिन पल्टिनु सक्छ, हेरी मात्रै बस्नु। म भन्छु यति, राजा मारेको देशमा उसलाई पनि बाँकी राख्दैन, मान्छेले राख्दैन बाँकी, मार्न बेर लाउँदैन। हामीलाई पो सेकायो, हामी गरिब दुखी जुन नहुनेलाई सेकाएको, हुनेलाई सेकाएको होइन, हुनेको चाहिँ होइन। सामान लुटेर नगरपालिकाले लाने, अनि लगेर सस्तोमा बेच्ने नगरपालिकाले हामीलाई खेदाउने, अनि दुईवटा चिज झुन्ड्या पनि खोसेर लाने। हामीले यस्तो तालले गर्ने कसरी गरेर खाने लु भन्नु त? हामी गरिब दुखीले कसरी गरेर खाने? धेरै छ यहाँ रोएर बस्ने, धेरै छ यहाँ कराएर बस्ने। खेतीपाती नहुने, हामी घरमा खेतपाती नहुने मान्छे हामी काठमाडौँ आएर बसेको, हाम्रो खेतीपाती छैन। ल लालपूर्जा देखा भने म देखाउन सक्छु, कहाँ छ हाम्रो लु भन्नु त? यस्तो गऱ्यो हामीले, बालेन शाह आएर यस्तो गर्यो। आजसम्म अझ 8 बजे ड्युटी राख्छ अरे। हामीलाई त आश गरेको थियो, हामीले त बस्न दिन्छ होला, मिलाउँछ होला भनेको थियो हामीलाई। ल हामी दिउँसो नबसौँला, हामी बिहान बेलुका त हामीले गरी खानु दिनु पऱ्यो नि त। बिहान कति छ रोएर बस्ने, कति छ रोएर बस्ने ल भन्नु त? दसैँ आएको छ, यिनीहरू हामीले खर्च छैन, हामी के गर्नु भन्ने कति छ, यस्तो रुवाउनु।
हजुरहरूले भन्नुभयो नि गाउँमा गएर बाँझोबारी खनेर खान नि ठिकै छ भनेर भन्नुहुन्छ। तपाईँले कुन स्थितिले कुन भनाइले चाहिँ भन्नुभएको छ? जसले चाहिँ सरकारले गाउँमा कृषकलाई चाहिँ चाहेको बेला र भनेको बेला एउटा मल दिन सकेको छैन, अनि गएर बाँझोबारी खनेर चाहिँ गरेर खा भनेर मात्रै हुन्छ? सरकारले गर्न सक्नु पर्यो नि। हामी शिक्षा, स्वास्थ्य, रोजगारी भयो भने हामीलाई यो काठमाडौँमा आउनुपर्ने आवश्यकता किन थियो र? हामी त एउटा स्वास्थ्य राम्रो पाइन्छ कि, एउटा शिक्षा राम्रो पाइन्छ कि, एउटा रोजगारी पाइन्छ कि भनेर त काठमाडौँ छिर्ने। यदि त्यही नै भएन भने हामी गाउँमा बसेको के अर्थ रह्यो र? काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ हाम्रो यो गरिबहरूको बारेमा चाहिँ हाम्रो यो भनाइहरू सुनिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। तर तपाईँहरूले पनि हाम्रो भनाइ जस्तो छ त्यस्तै चाहिँ उहाँहरू सामु पुर्याइदिनु।
हुन्छ भन्ने हामी आशावादी पनि छौँ। अहिलेको माहौल के भइरहेको छ भने जो चाहिँ धनी वर्ग उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिने, तर गरिब वर्गलाई चाहिँ जहिले पनि कुल्चेको कुल्चै मात्रै रहने भएको यो कारणले गर्दाखेरि गरिबको कुराहरू केही सुनाइ भएको छैन, तर धनीको मात्र कुरा सुनाइ भएको छ। तर त्यो कारणले यो देश विकास हुँदैन कहिले पनि। जहिले पनि आवश्यकता पर्छ राजनीतिक पार्टीका दलहरूलाई पनि ती धनीको आवश्यकता पर्दैन, ती गरिबकै आवश्यकता पर्छ। एउटा भोट खोज्नलाई तपाईँहरूको जानुहुन्छ गाउँ गाउँमा यस्तो र उस्तो भन्नुहुन्छ, तर अहिले गर्ने बेलामा केही पनि गर्नुभएको छैन। सिर्फ हाम्रो यो नेपाल स्वरोजगार व्यापार महासङ्घ, यो ट्रेड युनियन महासङ्घको एउटा यो जुन एउटा भन्छ नि एउटा गठन हो, यो गठनले हाम्रो कुराहरू राम्रोसँग सुनिदिन्छ, सुनेको पनि छ, आगामी दिनमा पनि सुन्छ भन्ने हामीलाई आशा लागेको छ। धन्यवाद।
तपाईँहरूलाई अब के गरिदिनु पर्यो? खास तपाईँहरूको वास्तविक मागहरू चाहिँ के के छन् त? अब
हाम्रो वास्तविक माग भनेको मात्र दुईटा छ कि भने हामीलाई फुटपाथको व्यवस्थापन गरेर सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्यो। अब सम्बन्धित ठाउँमा पुर्याउँछु भन्दै पनि नगरकोटको डाँडामा गएर चाहिँ हामीले व्यापार गरेर त्यहाँ के हुन्छ? एउटा सम्बन्धित ठाउँमा एउटा हामीले गरिखान पाउनु पर्यो। प्लस अर्को कुरा के भन्दाखेरि हामीले दिनभरि मागेको होइन, हामीले दिनमा जम्मा 2 घन्टा 3 घन्टा हामीलाई व्यापार गर्न, व्यापार व्यवसाय गर्न चाहिँ दिउन्, हाम्रो घरको चुलो जलोस् भन्ने हाम्रो माग हो।
तपाईँहरूलाई अब फुटपाथबाट तपाईँहरूको व्यापारलाई हटाएको छ होइन, यो महानगरको काम हो, महानगर प्रहरीको काम हो, तर तपाईँहरूलाई व्यवस्थापन गर्ने भनेको प्रदेश सरकारले हो नि। तपाईँहरू अलिकति गलत ठाउँमा आएर आन्दोलन गरिरहनु भएको छैन?
होइन, हामीलाई जसले लखेट्न खोजिरहेको छ हामी त्यही ठाउँमा त आउने हो नि। हामी प्रदेशमा लखेट्नमा गएको भए हामी प्रदेशमा नि जान सक्थ्यौँ।
व्यवस्थापन त प्रदेशले गर्ने हो नि त।
होइन, हामीलाई त अहिले त महानगरले ज्यादती गरेको छ नि त। एउटा पोको सामान लिएर बाहिर निस्किन पाएको छैन, तपाईँको त सामान हातबाट थुतेर पनि गाडीमा हालिदिएको छ। अनि ज्यादती कसले गरेको छ त भन्दा महानगरले गरेको छ नि त ज्यादती। त्यही भएर चाहिँ हामी महानगर गेट अगाडि आएको छौँ। यसो नगरिदिनु हुन्न, हामी विनम्र अनुरोध गर्दछौँ।
ल भन्नुहोस्, बालेन शाहलाई अन्तिममा सन्देश के छ?
बालेन सरको चाहिँ हामी एकदमै फ्यान हो, ठुलो फ्यान पनि हो, उहाँलाई सपोर्ट पनि गरिरहेछौँ, सपोर्ट पनि छ, समर्थन पनि छ। तर हाम्रो यो जति पनि यो गरिब दुखी असहाय अशक्त अपाङ्गहरूलाई चाहिँ एउटा न्यायपूर्ण तरिकाले चाहिँ गरिखानी वातावरण मिलाइदिनुहोस् भन्न चाहन्छौँ।
हामी अब सडक व्यवसायीहरू हौँ। सडकमा व्यापार गर्ने साथीहरूलाई बिना वैकल्पिक व्यवस्थापन महानगरपालिकाले हटाउने कार्य सुरु भएको हुनाले हामीले बाँच्नलाई गरी खान पाउनुपर्छ भन्ने हाम्रो माग हो।
सडकमा व्यापार गर्नु भनेको त अवैधानिक तरिकाले गरिएको हो नि त, होइन र?
अवैधानिक तरिका त बाध्यता पनि छ त। हामीलाई राज्यले हामीलाई सेवा सुविधा कुनै जागिर दिए भए हामी यो अवैधानिक ठाउँमा आएर बस्न तयार हुन्थ्यौँ होला र? हामीलाई राज्यले कुनै पनि उसमा कुनै न कुनै ठाउँमा लिएर गएर हामीलाई सेटल गरेर यी नेपाली हुन्, अब यो कल कारखाना या उद्योग धन्दा धेरै बेसी खोलेर त्यो कल कारखानामा लिएर गएर उद्योग धन्दा खोलेर काममा लगाइदिएको भए हामी सडकमा बस्न बाध्य हुन्थ्यौँ र? सडकमा बस्न हाम्रो एउटा बाध्यता हो। यो बालेन शाहले चुनाव जितेपछि खालि सडकमा आएर बसेका होइनौँ नि। हामी 62 58 59 सालदेखि काठमाडौँ छिरेका। काठमाडौँ किन छिरेका, किन आइस गाउँबाट छोडेर खेतीपाती बजाएर किन आइस भनेर क्वेसन गर्नुभयो भने भनिदिन्छु। त्यो बेलामा सरकार र माओवादीको द्वन्द्व, माओवादीको द्वन्द्व हुँदाखेरि त्यहाँ के हुने भयो, गाउँमा बसी जाँदै भएन गोली वर्षा चल्ने भयो। गाउँ गोली वर्षा चल्ने भएपछि जीवन बचाउनको निमित्त के गर्नु पर्यो, काठमाडौँ छिर्नु पर्यो। काठमाडौँ छिरिसकेपछि हाम्रो वैकल्पिक व्यवस्थापन के त? अब कुनै न कुनै राज्यले त्यो बेलामा उहाँ द्वन्द्व पीडित भएर आउनुभयो काठमाडौँ। काठमाडौँ आइसकेपछि त कुनै न कुनै यिनीहरू अब यिनीहरू नेपाली हुन्, यही व्यवसाय गरेर यिनीहरूलाई केही न केही काम गरेर खान दिनुपर्छ भनेर त्यो बेला जागिरमा लगाइदिए भए हामी अहिले सडकमा आएर सडक व्यापारी हुन्थ्यौँ र? सडकमा आउँदै आउँदैन थियौँ हामी। हामीलाई कुनै न कुनै व्यवस्थापन गरिदिएको भए त्यो बेलामा दिन नसकेपछि हामीले आफै नै कामको सिलसिलामा काम खोज्दै जाँदाखेरि अब दुनियाँ पसल कल कारखाना खोज्दै जाउँ, पसल कल कारखानाहरू कुनै पनि थिएन, उद्योग धन्दाहरू पसलहरूमा काम गर्न जाउँ 2000 3000 दिने भन्ने भयो, 2000 3000ले परिवार धान्न नसक्ने भयो। अब के गर्ने त भनेर भन्दाखेरि आफ्नै सानो लगानीमा कुनै न कुनै पेसा गरेर यही नेपालमा गरी खान्छु भन्ने उद्देश्यले त्यो गरी खानको निमित्त हामीले आफ्नो लगानी गरेर 2-4 हजार लगानी गरेर 200-300 कमाउँदा त महिना 8-10 हजार हुने भयो नि। 8-10 हजार हुनेपछि परिवारको गुजारा चल्ने भयो। त्यही कारणले हामी सडकमा आउनु बाध्यता भयो।
तपाईँहरूले सटर चाहिँ किन लिनु भएन? सटर लिन पनि त सकिन्छ नि व्यापारको लागि।
अब यस्तो नि त, सटर लिने मात्रै भनेर भएन नि, सटर पनि यो सबै व्यवसायलाई उपलब्ध हुने गरी सटर बनेको हुनु पर्यो। ल काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा अब खुल्ला ठाउँमा सार्वजनिक जग्गामा सटर बनाएर यिनीहरूलाई चाहिँ व्यवस्थापन गरेर हामी भाडा लिने गरी पञ्जीकृत गर्छौँ, तपाईँहरू सामान्य भाडा तिरेर यो सटरमा बस्नुहोस् भनेर काठमाडौँ महानगरपालिका भन्यो भने हामी सडकमै बसौँला र हामी त्यो सडकमा जान बाध्य हुन्छौँ, जान्छौँ पनि, सटर लिन्छौँ पनि। पहिले तपाईँको 60 लाख र 65 लाख सलामी तिरेर चाहिँ खाली सटरलाई चाहिँ हामीले पैसा उसै खाली सटरलाई चाहिँ 60-65 लाख तिर्न सक्ने हो भने त हामी यो काठमाडौँमा बसिरहनु पर्ने उचितै पो हुँदैन थियो नि। हामीसँग 10,000 रुपियाँ पैसा हुँदैन, 25 लाख चाहिँ खाली सटरलाई पैसा कसरी तिर्नु र हामीले सटर लिन सक्नु त हामीले त्यो नसकेको कारणले गर्दा हामी बाटोमा बस्न बाध्य भएको हौँ।
तपाईँहरूको माग पुरा होला त?
माग पुरा हुनैपर्छ। माग पुरा नभएर यो मजदुरहरूलाई खेद्न पाइएला र? नेपालमा गरी खाएका मान्छेहरूलाई नेपालमै गरी खान्छु म आफ्नो सानो लगानीमा भनेर कुन देशमा चाहिँ माग पुरा नगर्ला र कुन सरकारले माग पुरा नगर्ला र? माग त पुरा गर्नै पर्छ, सरकारको दायित्व कुरा हो त्यो।
तर माग पुरा नभएका धेरै धेरै कैयौँ घटनाहरू छ नि सर।
माग होइन, यो घटनामा चाहिँ अब अरू होला न, अब नहुने साह्रै नहुने माग लिएर आयो भने त पुरा गर्न पनि सक्दैन। मै मेयर भए पनि नसक्ने माग लिएर आयो भने पुरा हुन सक्दैनन्, तर सक्ने मागलाई त पुरा गर्नु पर्यो नि। यी सडक व्यवसायीहरू हुन्, यिनीहरूलाई भाटो लाएर खेच्छु भनेर माग पुरा मेयर साहेबको चाहिँ होला र?
सर, तर तपाईँहरू अब आज यहाँनिर विरोध गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, तर मेयर बालेन शाहको कामलाई धेरैले प्रशंसा गरेका छन् नि। यो जुन तरिकाले फुटपाथको व्यापारहरू उठाएर चाहिँ यसलाई पनि स्याबासी दिइरहेको छ त।
मेयर बाले होइन, त्यो त अब नबुझ्ने साथीहरूले दिनुभएको हो। त्यो सडकमा व्यवसाय गर्ने साथीहरूले त मेयर शाहले हामीलाई उठायो, हामी अब त्यहाँ हट्यौँ भनेर रमाइलो त कसैले मानेका छैनन् नि। रोएर पिल्छेर घोप्टिएर बसिरहेको छन् नि। बोल्ने ठाउँ उनीहरूको बोल्ने आधार कहीँ छैन। कहाँ गएर बोलौँ, कहाँ गएर घोप्ट्यौँ, कहाँ गएर के गरौँ भने उनीहरूको त चुलो निमेको छ त। जान परिवार बच्चाहरू त रोइराखेका छन् त। उनीहरू आफ्नो पीडा लुकाएर आफ्नो ठाउँमा बसिरहेका छन्। तर स्याबासी मनाउने त अब होला, अब धनाढ्यहरूले धनी वर्गहरूले स्याबासी मनायो होलान्, गरिब वर्गहरूले यो स्याबासी मनाउन सकेका छैनन्। गरिब वर्गहरू रोएरै बसिरहेका छन्। दसैँ कसरी मान्ने होला, भुरा केटाकेटीले एक सरो लुगा कसरी किनिदिने होला, ती बच्चा जान परिवारलाई कसरी गाउँसम्म गएर टिकाटाला बुवा मम्मीको लाउने होला भन्ने उहाँहरूलाई पीडा छ। अहिले जो मान्छे मालिकवाला, सटरवाला, घरवाला काठमाडौँमा धनाढ्य वर्गहरूले चाहिँ बालेन शाहले राम्रो गर्यो, फलाना घर लडायो, मेरो घर त्यसो घरभन्दा पछाडि थियो, त्यो अगाडिको घर लडाइदियो, मलाई धन्यवाद भनेर त्यो त्यस्ता मान्छेहरूले मात्रै स्याबासी मनाउन्। जो मजदुर वर्गका साथीहरू छन् तिनीहरूले स्याबासी मनाएका छैनन्, तिनीहरू रोएरै बसिरहेका छन्।
के हजुर, के छ त मेयर बालेन शाहलाई तपाईँको सन्देश?
मेयर बालेन शाहलाई हामी अब सडक व्यापार नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ हौँ, तर हामीलाई उचित व्यवस्थापन गरियोस्। हामीलाई दिनको 2 घन्टा, दिनको उज्यालोमा 2 घन्टा कसरी टाइम टेबल मिलाएर सडकमा व्यवस्थापन गर्ने हो कि कुनै खाली सरकारी जग्गामा व्यवस्थापन गर्ने हो कि कतै न कतै लगेर सेटल गराओस्। हामी मेयर बालेन शाहसँग बसेर वार्ता गर्न तयार छौँ, वार्ता गर्छौँ। वार्तामा हामीलाई उचित हाम्रो स्थापना भएर हाम्रो परिवार पालिने व्यवस्थापन हुन्छ भने हामी मेयर बालेन शाहलाई सहयोग गरेर मेयर बालेन शाहसँगै साथ लिएर हामी अगाडि बढ्न तयार छौँ।
काठमाडौँ महानगरले तपाईँहरूलाई उठाएको छ, अब यो उहाँहरूको जिम्मेवारी पनि हो काठमाडौँ महानगरको। तर तपाईँहरूको जुन यो समस्याको समाधान गर्ने भनेको चाहिँ प्रदेश सरकारको हो। तपाईँहरू यो गलत ठाउँमा चाहिँ तपाईँले आन्दोलन गरिरहनु भएको छ नि।
होइन, हामी आज गलत ठाउँमा छैनौँ। हाम्रो आफ्ना जायज माग लिएर काठमाडौँ
तपाईँहरूको समस्या समाधान गर्ने भनेको प्रदेश सरकारले हो नि त।
प्रदेश सरकार होइन, बागमती के अरे काठमाडौँ महानगरपालिकाको दायित्व परेन र काठमाडौँ महानगरभित्रको काठमाडौँ महानगरपालिकाभित्र हामी बसेका छौँ।
काठमाडौँ महानगरले भन्दा पनि तपाईँहरूको प्रदेश सरकारले गर्ने हो कि यो समस्या समाधान चाहिँ?
होइन, आज हामी काठमाडौँ महानगरपालिकाभित्र छौँ, काठमाडौँ महानगरपालिकाभित्र व्यवसाय गरेका छौँ। तर बागमती प्रदेश सरकारले चाहिँ यहाँको त्यो त समन्वय कोर्डिनेसन गर्नु पर्यो नि त। त्यस्तोमा मेयर साहेबलाई त्यस्तो लाग्छ भने प्रदेश सरकारले गर्ने हो, मैले होइन भनेर त्यसै प्रदेश सरकारले आएर हामीलाई हटाउनु पर्थ्यो नि त। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले चाहिँ गएर तिमीहरूले यो फुटपाथमा व्यवसाय गर्न मिल्दैन, यो सडक तिमीहरूको लागि होइन भनेर ज्यादती गरेर हाम्रा सामानहरूलाई लुटेर लिएर गएर टेकु साइडमा लिएर गएर डम्पिङ बनाएर कुहाएर न्यून वर्ग आय भएका 2-5 हजार रुपियाँ जम्मा बनाएर किनेर ल्याएका सामानहरूलाई त्यहाँ लिएर गएर कुहाएर सामान फिर्ता नदिएर तेरो सामान लिलाम हुन्छ भनेर उहाँले ज्यादती गर्नु भएको छैन र हामीमाथि, हामी श्रमिकमाथि अन्याय भएको छैन होला र? तपाईँहरूलाई त्यस्तो लाग्छ श्रमिकमाथि श्रमिकहरूले न्याय पाएका छन् भन्ने जस्तो लाग्छ पत्रकारहरूलाई? हामी अन्यायमा परेका छौँ, हामी पीडित भएका छौँ। पीडित भएर हामी सडकमा हामी यसरी यो आन्दोलन गर्न, यो जाम गर्न, यो दुनियाँथारी गरेर यो हामी यो नगरपालिकामा यो तपाईँहरूलाई तमासा देखाउन त हामी आएका छैनौँ नि। हामी त जुन आफ्नो जायज माग लिएर हामीले गरी खान पाउनुपर्छ, बाँच्नु पाउनुपर्छ भन्ने अधिकार त हाम्रो होला नि। केही न केही ल सडक व्यवसायीहरूलाई महानगरपालिकाले कानुन बनाएर दिएन, बाँच्न त पाउनु पर्यो नि हामीलाई। हामीलाई भोलि नै कुनै व्यवस्थापन गरिदियो भने त ल एक घरलाई एक रोजगारी दियोस्, हामी यो सडक व्यवसाय छोडिदिन्छौँ।
तपाईँ पनि फुटपाथमा व्यापार गर्नुहुन्थ्यो?
हो, बुद्ध चोकमा।
कुन ठाउँ गर्नुहुन्थ्यो? ए, के को व्यापार थियो हजुरको?
होइन, यति पोको लिएर यस्तो गोलौडाहरू तरकारी अलिअलि फलफुल अलिअलि लिएर बसेको
ए, अहिले चाहिँ पाउनु भएको छैन?
छैन।
कति दिन भयो?
म
होइन, कति दिन भयो व्यापार नगर्नु भएको?
व्यापार नगरेको म अहिले भयो 10-12 दिन भइसक्यो।
ए, अनि के छ त अनि माग के गर्नुहुन्छ त नि? आउनु भएको रहेछ आन्दोलनमा?
होइन, गरी खानु पाऊँ भनेको, यसो एक घन्टा बेचेर खानु पाओस्, धेरै त होइन, आफूले बिहान बेलुका बेचेर खानु पाओस्।
ए हजुर
होइन र? अरू त फरक त चाहियो नि, गाडी हिँड्ने बाटो चाहियो, मान्छे हिँड्ने बाटो चाहियो, सुखर सफा चाहियो।
हजुर हजुर।
यी औषधिको लागि पनि दुःख गर्न आएको त्यति मात्रै हो।
ए
मेरो घरमा पनि केही छैन, अनि त्यही भएर पनि दुःख गर्नलाई अलिकति छेउमा बस्न आएको। त्यही पनि साथीहरूले यहाँ नबस यहाँ नबस भन्छ, अनि त्यही भएर म त अलिक पाखा लाएर बसेको।
अनि आमा एउटा सटरै लिएर यसो पसल, सानो सानो पसल खोल्दा पनि त हुन्छ होला नि।
हजुर, त्यही गर्ने हो म त।
अब सटर लिने?
हजुर, अब दुःख गरेर खानु पाऊँ, यसो चाहिँ के दुःख अब कता के व्यवस्था गरिदिने हो कि भन्ने कुरा।
ए अहिले चाहिँ आफ्नो सामानहरू चाहिँ घरमै राख्नु भएको छ?
घरमै छ। अब हामी कहिलेकाहीँ साथीहरू सबैजना मिलेर 7 बजे 7:30 बजे चाहिँ निकाल्छौँ। 7:30 बजे पनि नगरपालिकाले चाहिँ लखट्न आउँछ। अनि त्यसमा चाहिँ हामी भागेर पनि जे होस् आधी घन्टा एक घन्टा नहोस् होइन, किन नहोस् हामी एकछिन चाहिँ निकाल्छौँ। कहिले बोनी लाग्छ कहिले बोनी लाग्दैन, त्यही मात्रै हो।
अहिले पनि नगरपालिकाले त्यहाँबाट लखेटिरहेछ नि।
हजुर, एकदम लखेटिरहेछ। माग भनेको त्यही हो, गरी खान पाउनुपर्छ। हामी पनि यो देशका नागरिक हौँ, हामी यो देशको विरोधी होइनौँ होइन। हामी चाहिँ 2 घन्टा मात्रै पसल राखेर न हाम्रो बटुवालाई हामीले असर पारेका छौँ, न हाम्रो यातायातलाई हामीले असर पारेका छौँ। मात्र 2 घन्टा हामीले काम गरेर खान पाउनुपर्छ। हाम्रो यो क्षेत्र भनेको चाहिँ महिलाहरूको बाहुल्य क्षेत्र हो। विशेष गरी महिलाहरू यो क्षेत्रमा धेरै हुनुहुन्छ। महिलाहरूले चाहिँ आफ्नो सानोतिनो लगानीमा चाहिँ आफ्नो बालबच्चालाई पालिरहेको अवस्थामा, यस्तो अवस्थामा महिलाहरूले आफैले रोजगार गरेर खाइरहेको अवस्थामा चाहिँ बालेनले चाहिँ यसमा जे होस् यसलाई चाहिँ राम्रै हेर्नुहुन्छ। हामी बालेनको कहिले पनि हामी समर्थन छौँ, उहाँको विरोधमा हामी बोलेका होइनौँ। हाम्रो ठुलो लगानी छैन। अब गाउँमा गयो भने कतिपयको चाहिँ घर बार नभएको पनि अवस्था छ। अब जस्तै मेरो हेरौँ, अहिले मेरो चाहिँ धेरै जसो पहिरोले लगेको छ कि। अब दसैँ नजिकै आइरहेछ, घरमा जाउँ पहिरोले लगेछ, यहाँ बसौँ अहिले अब भनौँ न बिहान कमाएर बेलुका खाने अवस्था छैन अहिले। अब यस्तो अवस्थामा चाहिँ कसरी बालेनले हेर्नुहुन्छ त होइन? हाम्रो यो माग चाहिँ बालेनले सुन्नुपर्छ।
महानगरपालिकाका केही साथीहरूले स्थानीय साथीहरूलाई महानगरपालिकाको एउटा कोट, एउटा बिल्ला भिराएर चाहिँ हाम्रो सामान ज्याजफत गर्न खोजिरहेको छ। त्यसको विरुद्धमा हामीले 2 घन्टा गरी खाउँ भनेर चाहिँ हामीले यस महानगरपालिकाको कार्यालयमा एउटा विरोध प्रदर्शनको ऐक्यबद्धता जनाएका छौँ। एउटा काठमाडौँ महानगरपालिकामा मात्रै होइन, विश्वको जुनसुकै मुलुकमा छ, विकसित विकसित राष्ट्रहरूमा पनि छ, तपाईँको अमेरिकामा पनि छ, कोरियामा पनि छ, तपाईँको जुनसुकै मुलुकमा पनि यो सडक व्यापार भनेको कुरो जुनसुकै मुलुकमा छ। काठमाडौँ एउटा महानगरपालिकामा मात्रै होइन, विश्वको जुनसुकै मुलुकमा छ। यो निर्मूल बनाएर निर्मूल हुनेवाला छैन। यो एकजना निर्मूल हो भने यो त च्याउ उम्रे जस्तो भककककक उम्रिनेवाला छ, निर्मूल बनाएर निर्मूल हुनेवाला छैन। आज मलाई समाउनुहुन्छ, म जस्ता हजारौँ व्यक्ति चाहिँ सडकमा निस्किन बाध्यता हुनेछन्। उहाँले भन्नुभएको छ कि सटर लिएर गर्न सक्नुहुन्छ भन्नुभएको छ, तर त्यो सटर लिनलाई थोरै लगानीले सकिँदैन। एउटा सटर भनेको काठमाडौँ महानगरपालिकामा सटर एउटा लिन गयो भने 40 लाख 50 लाख त एउटा सलामी तिर्नुपर्ने हुन्छ।
सुन्नु न, कतिले भनिरहेछ कि अब आफ्नै गाउँमा फर्किने, बाँझो खेती बाँझो बारीमा चाहिँ खेती गर्ने, उर्वरा बनाउने होइन, कृषि प्रधान देशलाई अझ कृषि प्रधान देश जस्तो बनाउने भनेर भनिरहेछ नि।
राज्यले त्यसको व्यवस्था गरिदिनु पर्यो, राज्यले त्यसको व्यवस्था गरिदिनु पर्यो, गाउँ गाउँमा स्कुल कलेजको व्यवस्था गरिदिनु पर्यो, कृषिलाई मल प्रदान गरिदिनु पर्यो। त्यस कारणले कृषि योग्य जमिनमा कुन खालको चाहिँ बिउ बिजनको हुन्छ, उत्पादन हुन्छ, त्यो बिउको उत्पादन गराइदिनु पर्यो। सम्पूर्ण व्यक्तिहरूको फरार जमिन छैन, कोहीको एक वर्ष काम गरेर 3 महिना खान नपुग्ने जमिन पनि छ नि त। सम्पूर्ण व्यक्ति सम्पन्नमा भएर आएका हुँदैनन्, विपन्न व्यक्ति पनि आएका हुन्छन्। सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ उहाँहरूको त्यतिकै जग्गा खेर गएको भनेर होइन कि उहाँहरूले चाहिँ एक वर्ष काम गर्दाखेरि 2 महिना खान नपुग्ने जग्गा पनि हुन्छ नि त। त्यो 2 महिना काम गरेर चाहिँ उहाँहरूलाई जीविका पार्जन गर्न सक्दैन नि त। पाँचजनाको जान पाल्नुपर्ने हुन्छ, त्यो जग्गाले कुनै आम्दानी दिन सक्दैन। विभिन्न कुराहरू त्यहाँ चाहिँ बाँदरहरूले विभिन्न उसले गर्दाखेरि त्यहाँ क्षति पुर्याइरहेको छ भनेको ठाउँमा कृषि योग्य जमिनमा चाहिँ कृषि हुन हुँदैन, मौसमले त्यतिकै खराबी गरेको छ। यहाँ हामी सडकमा बस्नु कुनै रहर होइन, बाध्यताले नै आएका छौँ हामी।
नेपाल स्वरोजगार व्यापार समिति सङ्घ बागमती प्रदेशको आयोजनामा आज पहिलो चरणको जुन आन्दोलन हामीले यहाँ सम्पन्न गरेका छौँ, त्यो आन्दोलनलाई हामीले सम्पन्न गर्ने क्रममा आजभन्दा 3 दिन अगाडि हामीले काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर साहब बालेनज्यूलाई हामीले जानकारी पत्र बुझाएका थियौँ। यसरी हामी फुटपाथमा व्यवसाय गर्ने, सडकपट्टिमा व्यवसाय गर्ने हामी श्रमजीवी वर्ग आज कति दिनदेखि हामी पीडित छौँ, हाम्रो रोजगारी खसिएको छ। यो अवस्थामा हजुरको 10 मिनटको टाइम हामीलाई चाहिन्छ भनेर हामीले उहाँलाई उहाँको टेबलमा हामीले जानकारी पत्र बुझाउँदाखेरि आज उहाँ पलायन हुनुभएको छ। उहाँले हामीलाई टाइम दिनु भएन, उहाँले हामीलाई गर्नु भएन, व्यवस्था गर्नुभयो। आज हजारौँको सङ्ख्यामा रहेका यी श्रमजीवी वर्गको आवाजलाई उहाँले व्यवस्था गर्नुभएको छ। त्यसर्थ हाम्रो माग पनि ठुलो थिएन अहिलेको अवस्थामा। वास्तवमा भन्नुपर्छ भने हामीले सडकपट्टिमै बसेर हामीले व्यवसाय गर्न पाउनुपर्छ भन्ने खालको हाम्रो माग होइन, तर त्यसको लागि व्यवस्थापन के हो त, विकल्प के हो त भन्ने विषयमा हामीले सुन्न चाहेका थियौँ, उहाँको योजना बुझ्न चाहेका थियौँ। यद्यपि उहाँले टाइम दिनु भएन। यत्रो टाइम हामीले पनि अब यो सेवाग्राहीको लागि यहाँ मर्का हुन्छ, फर्का पर्छ, समस्या हुन्छ, अप्ठ्यारो गर्छ, अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले पनि हामीले हाम्रो आफ्नो अर्को चरणबद्ध आन्दोलनको घोषणा गर्ने हिसाबले हामीले हाम्रो आफ्नो ज्ञापन पत्र हामीले कार्यकारी प्रमुखको हातमा बुझाएर फर्केका छौँ। त्यसर्थ पनि जुन हाम्रो माग हामीले जुन राखेका छौँ, जुन हामीले माग प्रस्तुत गरेका छौँ, त्यो माग बमोजिम सबैभन्दा पहिला सडकपट्टिमा व्यवसाय गर्ने, फुटपाथमा व्यवसाय गर्ने साथीहरूलाई अरू कुनै विकल्प नहुन्जेलसम्म उहाँहरूको वैकल्पिक व्यवस्थापनको लागि चाहिँ राज्यले सोच्नुपर्छ, महानगरपालिकाले एउटा नीति बनाउनुपर्छ, सस्तो बजारको अवधारणा ल्याउनुपर्छ। त्यो नहुन्जेलसम्म चाहिँ सन्ध्याकालीन हाटको अवधारणा चाहिँ ल्याउनुपर्छ महानगरपालिकाले।
सन्ध्या माथि राखा त्यो।
त्यो भए मात्रै यहाँ रहेका दसौँ हजार सङ्ख्यामा रहेका, पचासौँ हजारको सङ्ख्यामा रहेका स्वरोजगार श्रमिकहरूको जीवन चाहिँ बाँच्न सक्छ। किनकि 50,000 श्रमिकको जीवनसित जोडिएको उहाँहरूको आश्रित परिवारको सङ्ख्या अहिले गर्ने हो भने लगभग 2-3 लाखको हाराहारीमा पुग्न सक्छ। त्यसर्थ पनि त्यो आश्रित परिवारमध्ये पनि बच्चाहरू स्कुल गएका छन्, कलेज पढेका छन्, कसैको के होला कसैको के होला। त अहिलेको अवस्थामा यस्तो छ कि एउटा अभिभावक जस्तो होइन मेयर साहबले चाहिँ व्यवस्था गरेर सडकपट्टिमा व्यवसाय गर्ने मान्छेहरूलाई लछार पछार गर्ने, तथानाम व्यवहार गर्ने, उहाँहरूलाई थुन्ने कुटपिट गर्नेदेखि लिएर खालका सामान जफत गर्ने, सामान लुट्ने खालका व्यवहार गरेको कारणले पनि अब हाम्रो सहन शक्ति चाहिँ अघि एकदमै धैर्यताको बाँध टुटिसकेको अवस्थामा अब हामीले के गर्ने भन्ने विषयमा उहाँको विचार जान्न चाहेका थियौँ, तथापि यो हुन सकेन। त्यसर्थ पनि अहिले तत्कालको अवस्थामा हामीले के भन्न चाहन्छौँ भन्दाखेरि हामीले आफ्नो मुद्दाहरू उहाँको समक्ष पेश गरेका छौँ। अहिलेको अवस्थामा चाडबाडको मुखमा आएर होइन, यो चाडबाडको मुखमा आएर सम्पूर्ण स्वरोजगार व्यवसायी सङ्घले व्यापारीहरूले चाहिँ आफ्नो गरी खाने एउटा वातावरण चाहिँ गर्नुपर्छ। विकल्प छैन, विकल्प दिन सक्दैन भने एउटा निश्चित टाइमिङ तोकेर चाहिँ उहाँलाई चाहिँ एउटा बाँच्ने आधार दिनुपर्छ। त्यसको पछि 4 वर्ष सकिसकेपछि चाहिँ एउटा कार्यदल गठन गरेर महानगरपालिकाको पहलमा हाम्रो प्रतिनिधि पनि बसेर त्यसको पछि कसरी जाने, भोलिको दिनमा कसरी यसको लागि चाहिँ दीर्घकालीन चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको कुरामा जानुपर्छ भन्ने खालको चाहिँ हाम्रो राय रहेको छ। त्यसर्थ पनि उहाँसित भेटघाट नभइसकेपछि हामीले आफ्नो कुरा राखेर फर्किसकेको अवस्थामा अब हामी पत्रकार सम्मेलन छिट्टै गर्नेछौँ, तपाईँलाई जानकारी गराउनेछौँ। त्यसको पछि हामीले यो सेक्टरमा रहेका 100 साथीहरूको सहयोग लिएर एकीकृत ढङ्गले संयुक्त रूपले हामीले चाहिँ चरणबद्ध आन्दोलनको घोषणा गर्नेछौँ। धन्यवाद।
यहाँको नाम?